एभ्रिवान, नमस्ते। मेरो नयाँ ब्लगमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ म कहीँ घुम्न जाँदैछु। कहाँ जाँदैछु हजुरहरू कन्टिन्यू ब्लगमा बनिरहनु होला, हजुरहरू थाहा पाइहाल्नुहुन्छ, मेरो भिडियोमा बनिरहनु होला। अब चाहिँ ब्लग स्टार्ट गरौँ है। बेटको कहाँ निक्ल्यौ तिमी यति राम्री भएर? कहाँ निक्ल्यौ? यता आऊ त। आइसक्रिम खान्छौ खान्नौ? खान्छु। तिमी कहाँ हिँडेको बास भन न।
भन।
अनि thank you भन्ने त। Thank you. म आएँ 8 माइलबाट, मम्मीलाई गोरु बजारमा भेटेँ। बेटको तिमी पनि जान्छौ नि?
कहाँ जान्छु भन्दै
अनि भेटेँ, अब यहीँबाट जाने हो। हजुरहरू भिडियोमा चाहिँ बनिरहनु होला, मेरो ब्लगमा बनिरहनु होला हजुरहरू। ऐ म लान्न के तिमीलाई?
जान्छु भन न।
पल्दैन जान।
आइसक्रिम खाएँ भन न।
आइसक्रिम हो? नाम के हो त्यसको?
Ice cream.
Ice cream अले आइसक्रिम। कतिजना भयो अरे? तिनटा। औ आज त बहुत दिन बाद हामी सँगै हेर्ने।
चिनी पाएन एक? चिनी पाएन?
युट्युबर है, पता है ना आपको?
एक चिनी पाएन?
फेमस है तो। मेरो पुरा तारिफ हुँदैछ यहाँ।
तारिफ केही पनि बहुत दिन बाद हामी सँगै जाँदैछौँ। मम्मी म बुनु।
भिडियो चाहिँ एकदम दामी हुनेछ, हेर्दै गर्नु होला।
हम थोड़ा सा कुछ होने से इसको डायरेक्ट नया लगा देता है।
ल हेर्नु यहाँको भ्यू।
कस्तो मजा आउँछ रे यहाँ पनि।
सब नहीं लगा था, सब ओरिजिनल से।
10 माइल ए, के अरे 8 माइलबाट 10 माइल यो मन्ट रोडको।
2 रुपये ज्यादा जाएगा।
यो हाम्रो बेटकुको स्कुल।
मेरो।
ल भनिदेऊ न बाबु, भनिदेऊ न।
भनिदेऊ, मेरो स्कुल भन न।
भन। यो बेटकुको हाम्रो छोरीको स्कुल हो। हामी चाहिँ आइपुग्यौँ 14 माइल बजार। आज चाहिँ सन्डे हो अनि बजार पनि लाग्छ यहाँ, हेर्नुहोस् है।
राम्रोसँग हेरिदिनुहोस् है।
अब म नामेर देखाउँ भने फेरि यो अटो चाहिँ फुत्केर गइहाल्छ, फेरि हिँड्दै हिँड्दै जानुपर्छ। एकदम भित्र छ हाम्रो आन्टीको घर चाहिँ। पछि चाहिँ मैले एकदम राम्ररी भित्र गएरै देखाउँछु भनेर सोचेको छु। अलिकति बजार पनि गर्न छ। अनि अहिले चाहिँ यसरी नै गाडीबाट देखाउँदैछु हजुरहरूलाई।
हजुरहरू सुन्दै हुनुहुन्छ कि हेर्दै हुनुहुन्छ?
हेर्दै हुनुहुन्छ होला मजाले बसेर। पानी पनि रहेछ यस्तो, हेर्छ रस्तामा डम डम पानी पनि भरिएको रहेछ। यी जुलपी
जुलपी खान राम्रो लाग्छ कि लाग्दैन? कसलाई राम्रो लाग्छ कमेन्ट गरिदिनु होला।
कमेन्ट गरिदिनु होला। जुलपी त हाम्रो एकदम
बुनुले लिएर आउँछ है कमेन्ट गरेको मान्छे जतिलाई चाहिँ।
जुलपी खाना। अब आयो जुलपी लिन, केही त लानु पर्यो होइन, होइन त्यो?
हामीलाई पनि देखाउनु त के हुन्छ, हामी बिग्रिन्छ भन्दा हाल्दा। हामीलाई देखाउने बिग्रिन्छ भिडियो। हामीलाई हाल्यो भने भिडियो बिग्रिन्छ।
बा मार भिनाजुले हाल्यो भने भिडियो बिग्रिन्छ अरे। भिना कस्तो कुरा गर्नुहुन्छ। मैले यहाँ जुलपी खास गरी देखाउँदैछु अब। भाइ नाम?
यहाँ किन नगर्नु भएको?
कहाँ?
यहाँ।
ल फाइनली आइपुग्यो। दुर्गी के अरे के यस्तरी आएर
हेरेको नि कति चेन्ज भएछ।
कति चेन्ज भएछ नि। यही हो हेर्नुहोस् है, 14 माइल त यो ऊ त्यो चाहिँ इटा भट्टी हो।
इटाभट्टी हो।
अनि 14 माइल बजार त हजुरहरूलाई देखाइहालेँ। 14 माइलबाट हामी धेरै भित्र पस्यौँ। अब यताबाट हामी आन्टी घर जाने हो। पहिला त कस्तो थियो यहाँ नि,
कस्तो जङ्गल थियो, अहिले अलिकति राम्रो भएछ।
अहिले त राम्रो भएछ। अब यताबाट जाने हो। आउनु मम्मी।
उसको बुढो झन् सही हुन्छ नि। चलिसक्यो त्यही ब्लग बनाइराख बाबु बोक्न एकछिन।
बा बोक्नु त पर्छ त अनि। गलिसक्यो अरे, कसले बोकिदिन्छ? म बोक्दिनँ, म त ए यस्तो गर्मी छ बोक्दिनँ। ल आइयो है हामी आन्टीको घर पनि। यो चाहिँ घर हो, यहाँ चाहिँ गाई ग्वाली। यहाँ गाई छ हाम्रो आन्टीको घरमा। यो गाईले हान्न चाहिँ हान्दैन है। के खाना के ल्यायो भने हेरेको, यो खाना के ल्यायो भन्दै आहा हेर्नु न, हामीलाई स्वागत गर्न चाहिँ कुत्ता यहाँको डगी।
आइसकेका छौँ ल, यहाँ घरभित्र पसेछौँ। त यहाँ कोसेली दिन चाहिँ भ्याएको छैन है, कोसेली दिन चाहिँ यता कोसेली दिएर रोक रोक व्यक्ति।
कोसेली दिन भ्याएकै छैन,
ल यहाँ बहिनीले चाहिँ पानी दिँदैछिन् सबैजनालाई हो। यहाँ यो चाहिँ बसिराख्नु भएको छ यो घरको ज्वाइँ चाहिँ, यो चाहिँ एकदम भिडियो कि हिरो नि। अब यहाँ चाहिँ आन्टी, आन्टी नमस्कार। ल आमा हुनुहुन्छ। मम्मी चाहिँ बहिनीको घरमा आएर कोसेली खोल्दै हुनुहुन्छ है। बुर्कापोली चाहिँ निन्द्राले पुरा आत्तिरहेको ढुल्लै परेछ।
ढुल्लै परेछन्, पानी दिएन मलाई पनि। भिनाजु क्या स्वागत गर्दैछ त तपाईँलाई त।
ए आओ आओ,
फर्सीको मुन्टा केलाइँदैछ, अब खाइन्छ तात तातो भात र फर्सीको मुन्टा।
माइतमा आएको फर्सीको मुन्टा खाइन्छ अनि जाइन्छ घर।
लुक खायो दुर्की खालि माइतमा आएको के खाइन्छ के खाइन्न मात्र भनिरहेको चाहिँ कस्ती खालकी रहेछ हौ।
त अघि भात खान्न भन्दै,
सनाबाले फर्सीको मासु जति गरेर त
हाँ
त अघि भात खान्न, म
भात खान्न भन्दै आएको अरे खै यहाँ
बिमारीको घरमा भात खाइन्छ भन्दै।
सनाबा के पाकेछ चट्टसँगले, ल देखाउनु त।
हेर्नु सनाबाले आज सनाबाको हात, छोरीहरूको मुख, पेट, तामाको सब्जी हेर्नु क्या चट्ट पारेर बनाउनु भएको छ।
छोरीहरूको आमामामा तामाको सब्जी। अब अघि घरबाट निक्लिँदा भात खान्न हो, यहाँ अब आन्टीलाई पनि सन्चो छैन भनेर आएको अरे, तर अब आएपछि के सानो धममा दम पकाउँदै हुनुहुँदो रहेछ।
अन्त खाने भन्दै नि
अब नखाइकन जान पनि भएन, खान्छु होस्।
ल मजाले पानी हाल्दै एक गमला।
मजाले ढोजा
अब चाहिँ खाना खाने टाइम भयो है।
फर्सीको मुन्टा, तामाको सब्जी, फर्सीको चटनी, के अरे तामाको चटनी, गाजरको चटनी, के के छ भेराइटिज छ।
तैँले पनि खा अरे, तैँले पनि त्यही।
म केही पनि खान्न अब,
त्यो त फ्राई गरेर
म छुन्न।
हामी अब खानासाना खाइसक्यौँ अलरेडी।
खानापिना पनि भयो, अब चाहिँ हामी निक्लिन थालेको।
नभन नभन नभन
ल आजको ब्लगिङ चाहिँ हाम्रो दिदीले गर्छ अरे पुरा। ल के भन्छ,
खानासाना पनि खाइसक्यौँ, अब हामी निक्लिने टाइम भइसक्यो। ल निक्लिनुभन्दा अगाडि चाहिँ अलिकति पान रहेछ कि घरमा, मम्मीले तामुल ल्याइदिनु भएको छ भोलाइजारबाट। ल तामुलकोसँग पान खान पऱ्यो भनेर
अब यहाँ पानको बुटा छ, अब यता टिप्न पर्यो।
पान
ल अलिक छिपेको छिपेको टिप्न, मलाई पनि टिपिदिनु।
हुन्छ हुन्छ, अलिकति भए भइहाल्छ।
आमामामामा कति फलेको पान,
कति फरेको के बुटो हो सानो भाइ हो? फलेदाको बुटोमा पानको
पत्ता लरा
पत्तै पत्ता लहरै लहरा छ हेर्नुहोस्। यो चाहिँ हाम्रो आन्टीको घर, यसमा पान छ।
पान हेर्न कति हो भगवान्। ल अब चाहिँ सबैलाई बाई बाई है, बाई बाई।
है। अब सबैजनालाई बाई बाई है। अब हामी घरतिर जाने।
सबै बोलीमा व्यस्त छन्। अब हिँडेको घरतिर अटो पनि आयो अरे, तल रोकिराखेको छ अरे। आउनु ल, अटो पनि आएछ। बेटको के छ, को छैन अरे,
आफै चलाउनु पर्छ।
हजुर भन्नु।
को छैन अरे,
ल ल ल
पिङ छैन।
पिङ छैन कि के हो मान्छेहरू भर मान्छे
पिङ छ। चिम्नी बाटी छैन।
यहाँ मान्छे छैन नि त। अटो चलाउनु ल चलाउ त, आफू आफू चलाउ।
बेलुका आफै चलाऊ। भाइ चलाउँछौ? भाइले चलाउँछौ?
ल हिँड्नु।
म चलाउँछु नि त अटो, मान्छे कसले चलाउँछ त? ल
मलाई जग्गा छ, मलाई जग्गै छैन।
जग्गा छैन।
हँ बजार आएको है हामी, यसो बजार गर्न सब्जी बजार गर्न आयौँ है। कति अरे? ए सोध्नु न भिनाजु, के के सोध्न सक्नु? हो हो अदुवा। यसो अटोबाट नामेर सब्जी लिन जाउँ भनेर गएको। अब के भन्नुहुन्छ, सब्जीको दाम यति धेरै।
मोबाइल
मैले सोचेँ 8 माइलभन्दा केही न केही यहाँ बजार लागेको छ, अलिकति भए पनि कम्ती नै छ भनेर लिन गएको।
ल्याउनु न मोबाइल।
यस्तो धेरै नभन्नु त दाम सब 100 रुपियाँ किलो, 120 रुपियाँ किलो। अनि सोचेँ कि गएर 8 माइलतिरै किन्नुपर्छ सामान चाहिँ भनेर फेरि हामी चाहिँ यत्तिकै आइसक्रिम बोकेर आइयो अनि खाइयो। अब त जाने हो घरतिर सिधै। र हजुरहरूलाई यहाँ तकको ब्लग चाहिँ के कस्तो लाग्यो भन्नु होला,
नराम्रो लाग्यो कमेन्ट
लाग्यो भनेर गरिदिनु होला। अनि फेरि नेक्स्ट ब्लगमा भेटौँला। अहिलेको लागि चाहिँ बाई बाई।
अब मम्मी बस्नुहुन्छ एक महिना टन्नै फेरि।